सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज म भिडियोलाई रियाक्ट गर्न जाँदैछु। कुन भिडियोलाई रियाक्ट गर्न जाँदैछु भनेपछि आजभोलि ट्रेन्डिङमा रहेको हेर्ने कथाको हराएका वर्षहरूको केही क्लिप 5 मिनटको जति भिडियोलाई रियाक्ट गर्न जाँदैछु। आशा छ तपाईँहरूले मन पराउनु हुनेछ। कति साथीहरूले हेरिसक्नुभयो होला फुल भिडियो, कति साथीहरूले हेर्नु भएको छैन होला। म लिङ्कमा पनि राखिदिन्छु, तपाईँहरूले पनि भेटिहाल्नुहुन्छ हेर्ने कथा हानेपछि युट्युबमा। र हेर्नु भएको छ भने पनि आउनुहोस् हेरौँ, हेर्नु भएको छैन भने नि आउनुहोस् हेरौँ। किनकि हेरिसक्नु भएको छ भने पनि राम्रो कुरालाई जति हेरे पनि केही हुँदैन। Let's go.
यो कसको घर हो?
यो मेरै घर हो त।
अनि झाँक्री बाको घर चाहिँ कुन हो?
हजुर, यही हो, हाम्रै हो।
हो?
हजुर, रिठे भन्ने मै हो त।
रिठे नै हो? अनि दाइ म अन्त
बोल्नै आएन, बोल्नै
आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए। बालखैमा छुट्टिएका यी दुई भाइले वर्षौंको मौनता तोड्ने शब्द भेटेनन्।
मैले 4 पटक हेरिसकेँ यो भिडियो, आँखाबाट आँसु झरेको थाहै हुन्न कि त्यस्तो छ। अब हुन्छ, अब
प्रकाशको घरमा आफन्त र छिमेकीहरूको घुइँचो लागेको थियो।
बाउ कहाँ हुन्छ?
बाउ मित्र।
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैँ उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्।
यति बेला मलाई आँसु झरेको थाहै हुन्न कि।
आमा कहाँ हुन्छ?
आमा यता।
हो,
आमा म यो
आमा मै हो।
आमा त अनि मैले चिने चिनेन नि आमा।
बच्चा बच्चा भात के बानी।
अलि उठाउ दिदी, रुन नदेऊ।
उठ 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 उठ।
उठाउ। नरौ नानी।
चिन्यौ आमा? हँ, चिन्यौ?
अब त चिने मैले।
बाउभित्र
बुवालाई
बाउ नि बिमारी छ,
अब भदै रहेछ ऊ के
सोधिरहेको हुन्छ यसले।
अनि बाउलाई कस्तो छ त, साह्रै छ कि कस्तो छ?
हामी यहाँ भिडियो हेर्ने त यस्तो भइरहेको हुन्छ
नरुनु।
फोटो
होइन, भिडियो खिच्ने अनि सँगै जाने वृद्ध
नरौ बाबु नरौ। कति वर्ष भयो त हराएको?
कति भयो कति भयो आमा, मलाई नै थाहा छैन,
है त्यहाँहरूलाई कस्तो लाग्ने, मालै अर्की भएको
अनि मलाई चाहिँ चिनेको?
दिदी।
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नि हुँदाखेरि हराएको आएको थियो होइन?
मसँग जाने कान्छी दिदी हो क्या हो?
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किन सकेछ, म त अनि भड्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त अहिले,
हजुर,
दाइलाई चिनिहाल्छ कि यहाँ दाइलाई,
मलाई चाहिँ चिन्यौ?
एकदम दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है।
हो,
हो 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 हो।
जेठा दाजु सबै हो नि त।
बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि।
म हो,
बुवालाई चिनिहाल्छ।
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन? चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए पनि मारी नजाओस्, भेटोस् है भनेर मैले पर्छ लगाइरहेको छु आज।
अनि उहाँहरू चाहिँ
नाति
ए
दाजुको छोरा,
ए अब मेरो पनि के भन्नु भने छोरै पऱ्यो है।
छोरै पऱ्यो नि त।
अनि मेरो बहिनीहरू पनि छ भन्छ, बहिनी त मलाई
अन्त होइन यहाँ
बहिनीहरू त बिहा गरिसक्यो नि,
कान्छी दिदी हो, कान्छी कान्छी कान्छी
हो,
ठुलो कान्छी सानो कान्छी।
भन्थ्यो नि त।
उनीहरू त झन् मैले देखेको पनि थिएन।
पढाइ छ कि छैन अलिअलि?
के को पढाइ हुन,
के को पढ्छ हामी सबै
आफ्नो नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ कहाँ कहाँ। दिदीलाई चाहिँ पढ्नु आउँछ कि,
अलिअलि आफ्नो नाम चाहिँ लेख्नु आउँछ नि।
मलाई त झन् केही पनि आउँदैन।
अब अहिले अब कति वर्ष पुगे जस्तो लाग्छ आफूलाई?
वर्ष नै छ थाहा छैन क्या मलाई। अब 40 त्यति कट्यो होला भनेर अर्कालमा मैले त्यति मात्रै भन्छ, न नागरिकता छ न के छ न वर्ष थाहा छैन क्या मलाई। अब के गर्ने होला है?
मलाई नै सपना जस्तो भयो अब।
मैले त अहिले बिहान म मरे पनि मेरो छोराछोरी जम्मा भयो, मलाई राम्रो भयो, भगवान्ले मलाई भेटाइदियो।
अनि
एउटा रुया बनाएर सब रुन्छ।
भगवान्ले रुराइदियो मलाई।
यो एउटा सानो क्लिप राखिहालेँ, धेरै म डिस्क्रिप्सन बक्समा राखिदिन्छु, धेरैले त भेटाइहाल्नुहुन्छ, नभेटाए पनि म डिस्क्रिप्सन बक्समा राखिदिन्छु। यो चार पटक हेरेँ मैले, चार पटक आँसु झरेको थाहै भएन कि यस्तो अहिले पनि अलि वही होला। तपाईँहरूले हेर्नु भएको छ भने त बुझ्नुहुन्छ होइन। यो 1 घन्टा समथिङ कतिको छ। म तपाईँहरूले माया देखाइदिनु होला, कमेन्ट कस्तो लाग्छ कमेन्ट गर्नु होला, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला होइन। अब आज यो भयो, अहिले रमाइलो रमाइलो भिडियो पनि म रियाक्सन गर्ने नै छु। यति बेलासम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नु, सँगै आउने बेल आइकनलाई दाब्नु, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि बताउनु होला। म तपाईँसँग अर्को भिडियोमा भेट्नेछु। तबसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। बाई।